दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्तत गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ प्रतिवेदन मन्त्री परिषदमा पेश हुने, कुन कुन नेता जाँदैछन् त जेल? बजार अनुगमन तीव्र, दुई फर्ममाथि विभागको जरिमाना। समानुपातिक तर्फ 1,06,83,000 मतगणना सकियो। समानुपातिकको मतगणना अन्तिम चरणमा कुन दललाई कति मत, यसको पुरा जानकारी। समानुपातिकमा रासपाको 51 लाख, काङ्ग्रेसको 17, एमालेको 14 लाखमा खुम्चिँदा अन्यको मत कति? समानुपातिक गणना रासपाले 51 लाख मत पाउँदा काङ्ग्रेसले ल्यायो 17 लाख। कार्की आयोगको प्रतिवेदन लुकेको रहस्य, अब जेल कि उन्मुक्ति? भदौ 23 र 24 गते लुकाइएको प्रतिवेदनमा खास कुरा के छ त? उम्मेदवारी निष्क्रिय गरेका कुँवरले पाए 34 मत। निर्वाचित सांसद बोधनारायण श्रेष्ठको कार्ययोजना सार्वजनिक। आसपासको क्षेत्रमा पनि मत बटुल्न एमाले उठाएको चक्रेकै जमानत जफत। उदयपुरको दुवै क्षेत्रको 21 उम्मेद्वारको जमानत जफत। बुधबार देशका यी स्थानमा हुनेछ वर्षा। समानुपातिक मतगणना कुन कुन क्षेत्रमा भइराखेको छ त, यसको पुरा जानकारी। 17 भोट ल्याएका उम्मेद्वारको चुनावी खर्च 10 प्लेट चाउमिन, 20 प्लेट मोमो। भावी प्रधान न्यायाधीशको चर्चादेखि काठमाडौँ बन्यो विश्वकै दोस्रो प्रदूषित सहरसम्म। इरानी आक्रमणबाट हालसम्म युएईमा एक नेपाली सहित 6 जनाको मृत्यु, 122 जना घाइते। सुन्दर देश भुटानसँग अझै बलियो सम्बन्ध गर्न चाहन्छौँ, बालेन्द्र शाह बालेनको जिकिर। ग्यासमा कालो बजेटदेखि नयाँ सरकारसँग अपेक्षासम्म, यसको पुरा जानकारी। रासपाले जितेका 125 मध्ये 73 ठाउँमा काङ्ग्रेस निकटतम प्रतिद्वन्द्वी, बाँकी कुन ठाउँमा कसको अवस्था कस्तो? समानुपातिकको मतगणना अन्तिम चरणमा रासपाको मत प्रतिशत घट्यो, एक सिट काङ्ग्रेसलाई। समानुपातिक तर्फ सिटको हिसाब किताब, कुन दलबाट कति महिला संसद छानिन्छन्, यसको पुरा जानकारी। हजारौं माइल टाढाबाट मध्यपूर्व हल्लाइरहेको इरानको इसारामा चल्ने फोक्सी फौज। सकिने जोखिममा नेपालका कम्युनिस्ट, सभापति गगनले राजीनामा दिन खोज्दा काङ्ग्रेस अन्यल, बालेनले फर्काए मोदीलाई जवाब, तत्काल द्वन्द्व नरोकिने इरानको संकेत। र नरेन्द्र मोदीको पोस्टमा नेपाली भाषामै बालेनको रिप्लाई, भने नेपाल र भारतको सम्बन्ध अझ परिणाममुखी बनाउन सहकार्य गर्नेछौँ। दर्शकवृन्द, अब भने पुरा समाचार। जेनजी आन्दोलनको घटनालाई छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोग तयार पारेको प्रतिवेदन अब बस्ने मन्त्री परिषदको बैठकमा पेश हुने भएको छ। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले प्रतिवेदन प्रधानमन्त्री कार्की समक्ष बुझाइसकेको छ। सोही प्रतिवेदन मन्त्री परिषदको बैठकमा पेश गर्न लागि छ। बैठकमा प्रतिवेदन पेश भएपछि आवश्यक कार्यान्वयनको प्रक्रिया अगाडि बढ्ने प्रधानमन्त्रीको सचिवालयले बताएको छ। आवश्यक कार्यान्वयनको लागि त्यही दिन निर्णय गर्न सक्ने प्रधानमन्त्रीको सचिवालयको दावी रहेको छ। बालुवाटार स्रोतले दिएको जानकारी अनुसार सरकार गठन गर्नुभन्दा पहिले प्रतिवेदन कार्यान्वयनमा आउनेछ। मन्त्री परिषदको बैठक बुधबार र बिहिबार बस्ने तयारी गरिएको बताइएको छ। बालुवाटार निकट स्रोतले दिएको जानकारी अनुसार अहिले प्रधानमन्त्री र केही मन्त्रीहरूले प्रतिवेदन अध्ययन गरिरहेका छन्। नयाँ सरकार गठन अघि नै प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने तयारी भइरहेको बताइएको छ। त्यस्तै फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणाम अनुसार प्रत्यक्षमा 125 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिकमा 51 लाख भन्दा बढी मत पाइसकेको छ। अब केही क्षेत्रको मतगणना हुन बाँकी रहेको छ। रासपाले 51,35,621 मत पाएको छ। दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 17,47,737, तेस्रो भएको नेकपा एमाले 14,48,318, चौथो भएको नेकपाले 8,03,627 मत पाएको छ। यस्तै पाँचौं भएको राष्ट्रिय श्रम संस्कृति पार्टीले 3,78,586 मत पाउँदै छैठौँ स्थानमा रहेर थ्रेसोल्ड कटाएको राप्रपाले 3,29,457 मत प्राप्त गरेको जनाइएको छ। समानुपातिकतर्फ हालसम्म 1,07,30,551 मतगणना भएको छ। प्रत्यक्षतर्फको नतिजा भने सोमबार नै आइसकेको छ। यसअघि राष्ट्रिय दल बनेको थ्रेसोल्ड कटाएका मधेसी दलहरू भने यसपटक निकै पछाडि परेका छन्। जसपा नेपालको 1,74,306 मत पाउँदा जनमत पार्टीले 78,900।
49 मत पाएको छ। जनमत भन्दा अघि रहेको राष्ट्रिय परिवर्तन पार्टीले 1,71,497 मत प्राप्त गरेको छ। त्यस्तै के सत्ताको आडमा जे गरे पनि छुट पाइन्छ के? भदौ 23 र 24 गते भएको यो भयावह दमनको फाइल 2046 अनि 2062 63को रूप जस्तै सधैँका लागि दराजमा थन्किन सम्भव छ। यो एउटा प्रतिवेदन हो जसले हिजो प्रभावशाली दलका बलिया नेता भनिएकाको निद्रा उडाइदिएको छ। कार्की जाँचबुझ आयोगले अरू कसैलाई होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रभावशाली नेता रमेश लेखकलाई नै दोषी किटान गरेको छ। यो प्रतिवेदनमा आखिर लेखिएको के छ? सरकारले यसलाई किन लुकाउन खोजिरहेको छ? अब यी शक्तिशाली नेतामाथि कारबाही होला त? आजको यो विशेष ब्रिफिङमा हामीले सनसनीपूर्ण प्रतिवेदन रहस्य खोल्ने प्रयास गरेको छौँ। त्यो मतगणना नसकिँदै पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री, पूर्व मन्त्रीहरूले हाँकेको दलहरूको थ्रेसोल्ड कट्न नसक्ने स्थिति बनेको देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। मतगणना नसकिँदै पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री र पूर्व मन्त्रीहरूले हाँकेको दलहरूले थ्रेसोल्ड काट्न नसक्ने स्थिति पैदा भएको छ। 2079को निर्वाचनमा समानुपातिकमा सिट जितेको जनता समाजवादी पार्टी, जसपा नेपाल र जनमत पार्टीले यसपटक थ्रेसोल्ड पार गर्न नसक्ने निश्चित प्राय भएको छ। 1 करोड 6.5 लाख मतगन्दा जसपा नेपालको 1,74,135 मत पाएको छ, जुन अहिलेसम्म गणना भएको मतको 2% भन्दा कम रहेको छ। पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव अध्यक्ष रहेको जसपा नेपालले गत झण्डै 4% मत ल्याएर समानुपातिकमा 5 सांसद निर्वाचित गरेको थियो। यसपटक जसपा नेपालले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, हृदयेश्वर पार्टीको जनता प्रगतिशील पार्टी, ब्रजेश लालको तराई लोकतान्त्रिक पार्टीसँग एकीकरण गरेको थियो। 2079को निर्वाचनमा समानुपातिकमा 3.74% मत ल्याएर 5 सांसद जितेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको पनि थ्रेसोल्ड नकट्ने भएको छ। जनमतले यसपटक 78,726 मत प्राप्त गरेको छ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐनमा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेद्वार निर्वाचित हुने व्यवस्था गरिएको छ। राष्ट्रिय परिवर्तन पार्टीको मत 1,70,258 पुगेको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले तालमेल गरेको यो पार्टीको पनि 3% नपुग्ने पक्का भएको छ। एकल चिन्ह चकिया जाँतोबाट चुनाव लडेको अशोक राई नेतृत्वको जसपा, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले पनि थ्रेसोल्ड कटाउन सकेनन्। तीन पार्टीको चुनाव चिन्ह जाँतोमा 61,226 मत खसेको छ। त्यस्तै नारायण बिजुक्छे नेपाल मजदुर किसान पार्टीले 42,167 मत प्राप्त गरेको छ। राष्ट्रिय निर्माण दलले 38,817 मत र पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चाले 29,390 मत पाएको छ। पूर्व गृह मन्त्री मोहम्मद रिजवान अन्सारीको नेपाल सङ्घीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र नेपाल जनजागृति पार्टीले एक चिन्ह बस लिएर चुनाव लडेको थियो। सो पार्टीले 28,229 मत प्राप्त गरेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व मन्त्री जनार्दन शर्मा संस्थापक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीले 24,490 मत प्राप्त गरेको छ। यो पार्टी दुर्गा सोप, सुदन किराँती, सन्तोष परियार, ओजस्वी भट्टराई र अशोक जैसवालको नेतृत्वमा रहेको छ। त्यस्तै नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले पनि 3% ल्याउन सकेन। यो पार्टीले मंगलबार राति 20 बजेसम्म 23,758 मत ल्याएको छ। पूर्व प्रधानमन्त्री सीपी मैनालीको नेकपा मालेले 6,059, पूर्व सचिव चन्द्रदेव जोशीको नेकपा संयुक्तले 4,478 मत पाएको छ। माथि उल्लेख भएको कुनै दलले पनि थ्रेसोल्ड प्रत्यक्षतर्फ सिट जित्न सकेका छैनन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भुटानसँग अझै सुन्दर र प्रगाढ सम्बन्ध बनाउन चाहेको बताएका छन्। भुटानको प्रधानमन्त्री छिरिङ तोग्बेको सामाजिक सञ्जाल मार्फत दिएको बधाई सन्देशको जवाब फर्काउँदै उनले यस्तो बताएका छन्। सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्री तोग्बेलाई मेन्सन गर्दै बालेनले दुई देशबीचको आगामी सहकार्य थप उचाइमा पुग्ने विश्वास व्यक्त गरे। उनले लेखेका छन्, भुटान जस्तो सुन्दर देशसँग अब सुन्दर र बलियो सम्बन्धको अपेक्षा गर्दछु। यससँगै भुटानका प्रधानमन्त्री तोग्बेले नेपालमा आम निर्वाचन शानदार जित हासिल गरेको भन्दै राजसभा सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन शाहलाई एक्स मार्फत बधाई दिएका थिए। नेपाल र भुटान बीचको मित्रतालाई आगामी दिनमा अझ गहिरो बनाउन आफू तत्पर रहेको प्रधानमन्त्री तोग्बेले बताएका छन्। आम निर्वाचनको नतिजा आएसँगै राजसभाको नयाँ नेतृत्वलाई छिमेकी तथा मित्र राष्ट्र प्रमुखहरूबाट बधाई तथा शुभकामनाको पहिरो आउने क्रम जारी रहेको छ। यससँगै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना दिएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा राखेको पोस्टमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले नेपाली भाषामै रिप्लाई दिएका छन्। मंगलबार प्रधानमन्त्री मोदीले पोस्टमा रिप्लाई दिँदै बालेन नेपाल भारत सम्बन्धलाई अगाडि दिनमा थप सुदृढ र परिणाममुखी बनाउन सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। मोदीले सोमबार रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई टेलिफोन गरी चुनावी सफलताका लागि बधाई दिएका थिए। मोदीले सामाजिक सञ्जाल एक्समा नेपाली र अङ्ग्रेजी दुवै भाषामा छुट्टा छुट्टै पोस्ट गर्दै दुवैजनासँग कुरा गरेको र आगामी नयाँ सरकारसँग आपसी सद्भाव, प्रगति र हितको लागि मिलेर काम गर्ने भारतीय सरकारको प्रतिबद्धता रहेको उल्लेख गरेका थिए। मोदीको पोस्टमा रिप्लाई दिँदै झापा क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद एवं रासपाका तर्फबाट प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह दुई देशबीचको सहकार्यमा जोड दिएका छन्। बालेनले लेखेका छन्, धन्यवाद छ शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू। नेपाल भारत बीच विद्यमान ऐतिहासिक घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछु। द्विपक्षीय सम्बन्धको चर्चासँगै बालेनले भारतीय क्रिकेट टोलीले हासिल गरेको पछिल्लो सफलताको समेत प्रशंसा गरेका छन्। भारतले लगातार दुई पटक विश्वकप क्रिकेट उपाधि जितेकोमा बधाई दिँदै उनले थप लेखेका छन्, लगातार दुई पटक विश्वकप उपाधि जित्न सफल भएको भारत सरकार तथा भारतीय जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, उनले लेखेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री गोपालमान श्रेष्ठले महामन्त्री गगन थापाको साहस र भिजनले पार्टीलाई थप सुदृढ बनाएको बताएका छन्। हालै सम्पन्न संघीय संसद निर्वाचन पछिको मत परिणाम महामन्त्री थापालाई एक पत्र लेख्दै नेता श्रेष्ठले वर्तमान चुनौतीपूर्ण अवस्थामा उनको नेतृत्वको प्रशंसा गरेका छन्। निर्वाचन परिणाम अपेक्षा अनुसार नआए पनि लोकतन्त्रको रक्षा र विधिको शासन सुदृढीकरण र मुख्य उपलब्धि रहेको श्रेष्ठको ठहर छ। निर्वाचनको नतिजा भन्दा पनि हाम्रा लागि लोकतन्त्र रक्षा र राजनीतिक अस्थिरताको अन्त्य महत्त्वपूर्ण हो, श्रेष्ठले पत्रमा उल्लेख गरेका छन्। देश फेरि लयमा फर्कन थालेको छ। यसमा तपाईँको यात्रा नेतृत्वले हामीलाई आशा र दिशानिर्देशन दिएको छ। पार्टीभित्र राजनीतिको चर्चा, राजीनामाको चर्चा चलिरहेको बेला श्रेष्ठले अहिलेको घडीमा राजीनामा दिनु पार्टी र देश कसैको हितमा नहुने स्पष्ट पारेका छन्। उनले यसलाई नेतृत्वको असफलता भन्दा पनि जनताको परिवर्तनको चाहना अनुसार काङ्ग्रेसलाई पूर्ण रूपान्तरण गर्न नसकिएको चेतावनीको रूपमा बुझ्नुपर्ने बताएका छन्। गगन बाबु, तपाईँले देखाएको साहस र युवाहरूलाई प्रेरित गर्ने क्षमताले हामीलाई अझ दृढ बनाएको छ, श्रेष्ठले लेखेका छन्। यस कठिन घडीमा तपाईँले सबै काङ्ग्रेसी जनले एक ढिक्का भएर साथ दिनु आवश्यकता छ। उनले वडा तहदेखि केन्द्रसम्मै सङ्गठन सुदृढीकरणका लागि सङ्कल्पका साथ अगाडि बढ्न अपरिहार्य रहेको बताउँदै महामन्त्री थापाले नेतृत्वमा ऊर्जा नयाँ रूपान्तरणको बाटो देखिएको विश्वास व्यक्त गरेका छन्। उनले काङ्ग्रेसलाई समयसापेक्ष बनाउँदै युवाहरूको आकांक्षा आत्मसात गर्नुपर्ने सन्देश र निर्वाचनले दिएको समेत उल्लेख गरेका छन्। यस्तै गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगिरहेको छ। प्रत्यक्षतर्फको मतगणनामा सोमबार सकिए पनि समानुपातिक तर्फको अन्तिम चरणमा पुगेको छ। सम्भवतः बुधबारसम्म सबै क्षेत्रको मतगणना सकिनेछ। निर्वाचन आयोगले समानुपातिक तर्फ राजनीतिक दलहरूले पाउने सिट बाँडफाँड टुङ्गो लगाउँदै अर्को साता राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने निर्वाचन प्रतिवेदन बुझाएको बढीमा एक साताभित्र नयाँ जनादेश अनुसारको सरकार मुलुकले पाउनेछ। संविधान सभाबाट 2072 सालमा जारी नयाँ संविधानको पहिलो पटक संविधानको धारा 76 को 1 अनुसार सरकार मुलुकले पाउनेछ। मिश्रित निर्वाचन प्रणालीका कारणले मुलुकमा कुनै पनि दलको बहुमत एकल नआउने भाष्य र बहस भइरहेको बेला फागुन 21 गते सम्पन्न निर्वाचनले गलत साबित गरिदिएको छ। निर्वाचनबाट पार्टीको गठन भएको 5 वर्ष नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई झण्डै 2/3 मत प्राप्त भइसकेको छ।